नमस्कार, यहाँलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामी तपाईहरुलाई चिकन बिरयानी कसरी बनाउने त्यसको तरिकाहरू र त्यसमा चाहिने सामग्रीहरू देखाउँदैछौँ। मरिचको धुलो, बेसारको धुलो, जिराको धुलो, मिट मसला, खुर्सानीको धुलो, हरियो खुर्सानी, ल्वाङ सुकमेल र तेजपत्ता, मासु, गोलभेडाको पेस्ट, बटर अथवा घिउ, धनियाँ, दही, गोलभेडा, प्याज र अदुवा लसुन। सुरुमा हामी यो 1 किलो चामललाई पानीमा भिजाइदिनेछौँ। त्यसपछि हामी चिकन बिरयानीमा चाहिने मसला तयारी गर्नेछौँ। यसको लागि हामी सुरुमा प्याज फ्राई गर्नेछौँ। त्यसपछि अदुवा लसुन काटेको हाल्नेछौँ। साथै हामी ल्वाङ सुकमेल तेजपत्ता पनि हालिदिनेछौँ। अब यो हालिसकेपछि यसलाई बिस्तारै हामीले चलाउनेछौँ। जबसम्म यो ब्राउन कलरको हुँदैन तबसम्म हामी यसलाई फ्राई गरिरहनेछौँ। हो, यो अब ब्राउन कलरको भइसक्यो। अब यो ब्राउन कलरको भइसकेपछि हामी यसमा मसला हाल्नेछौँ। जिराको धुलो 3 चम्चा, खुर्सानीको धुलो 3 चम्चा, मरिचको धुलो 2 चम्चा, बेसार 3 चम्चा र मिट मसला 3 चम्चा हाल्नेछौँ। यसरी मसला हालिसकेपछि यसलाई पनि हामी बिस्तारै चलाउनेछौँ। त्यसपछि गोलभेडाको चप हालिदिनेछौँ। यसलाई पनि केही बेर फ्राई गरौँ। त्यसपछि हामी गोलभेडाको पेस्ट हालिदिउँ, यसलाई पनि चलाइदिउँ। त्यसपछि नुन हाल्नेछौँ 3 चम्चा, यसलाई पनि चलाइदिउँ। अब भने मासु हाल्नेछौँ। मासुलाई पनि एकछिन हामी मसलासँग मिक्स गरौँ। यो मसलासँग मिक्स भइसकेपछि चाहिँ हामी थोरै पानी हाल्नेछौँ। पानी हालिसकेपछि पनि हामी एकछिन यसलाई चलाउँ र यसमा दही हालौँ। यसरी दही हालिसकेपछि पनि हामी एकछिन चलाउनेछौँ। दही र मसला मिक्स भइसकेपछि, मासुसँग मिक्स भइसकेपछि चाहिँ हामी यसलाई 20 देखि 30 मिनटसम्म छोपिदिनेछौँ। अब लगभग यो मसला तयारी भइसकेको छ। अब हामी फेरि चामलतिर जाउँ। हामी सुरुमा पानी तताउनेछौँ। पानीमा हामी 1 चम्चा नुन हाल्नेछौँ। पानी उम्लेपछि हामी चामल हाल्नेछौँ। यसलाई 20 देखि 30 मिनटसम्म पकाइसकेपछि यसरी उम्लिसकेपछि चाहिँ यो पाकेपछि यसलाई पानी तारेर हाम्रो बिरयानीको लागि चामल रेडी भएको छ। अब हामी यसलाई मसला र चामललाई कसरी मिक्स गर्ने त्यो देखाउनेछौँ। सुरुमा हामी भाँडो तताएर त्यसमा बटर हाल्नेछौँ। यसरी बटर हालिसकेपछि चाहिँ हामी यो बटरलाई चाहिँ बिस्तारै भाँडाको सबैतिर लाग्ने गरी चलाउनेछौँ। यसरी बटर लागिसकेपछि चाहिँ अब माथिबाट हामी अघि पाकेको भातलाई बिस्तारै हालिदिनेछौँ। त्यसपछि कुखुराको मासु अघि हामीले पकाएको थियो मसला, त्यसलाई पनि माथिबाट हालिदिनेछौँ। चारैतिर फिटिने गरी हालिदिने। त्यसपछि माथिबाट धनियाँको चप हालिदिने, खोर्सानी काटेको हालिदिने। फेरि त्यसमाथि हामी पकाएको भात हालिदिने। यसरी हामीले 2-3 तह गरेर भात मासु भात मासु मसला गरेर यसरी हालिदिने। हालिसकेपछि यसलाई सिल्भर फाइलले हावा नजाने गरी छोपिदिने।
यसरी छोपिसकेपछि चाहिँ यसलाई 10 देखि 15 मिनटसम्म सानो आगोमा पकाउने। अब हाम्रो चिकन बिरयानी लगभग तयारी भइसकेको देख्छौँ। अब यसलाई हामीले राम्रो कलरको लागि चाहिँ मसला र भातलाई बिस्तारै चलाउनुपर्छ। जबसम्म यो भात र मसला राम्रोसँग मिक्स हुँदैन तबसम्म हामी यसलाई चलाइरहनुपर्छ। यसरी यो तयारी भइसकेपछि चाहिँ यसलाई हामीले प्लेटमा राखेर धनियाँ, प्याज, बोइल गरेको अन्डा, गोलभेडा हामी यसलाई चाहिँ रायतासँग चाहिँ खान सकिन्छ। हस् त, हजुरले हाम्रो भिडियोलाई अन्तसम्म हेरिदिनु भएको धेरै धन्यवाद छ। अझ यस्तो नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।